सङ्घीय मधेसी मोर्चा हामीले गठन गरेका छौँ। त्यहाँभित्र 8वटा राजनीतिक पार्टीहरू हामी सँगै काम गरिरहेका छौँ र हामीले के भनेको छौँ भने अहिलेको सरकार सम्माननीय प्रधानमन्त्री मन्त्री परिषदको काम के हो भने निष्पक्ष, स्वच्छ र तपाईँको चाहिँ नि भयरहित निर्वाचन गराउने वातावरण चाहिँ सरकारले निर्माण गर्नु पर्यो। हामी सरकारमा जान्छौँ, सरकारमा के भन्छ हामी चाहिँ निर्वाचनमा जान्छौँ र निर्वाचनमा चाहिँ हामी भाग लिन्छौँ र भाग लिँदाखेरि हामी सबै दलहरू सङ्घीय मोर्चाभित्र रहेका 8वटै पार्टीहरू चाहिँ मिलेर निर्वाचनमा हामी जान्छौँ भनेर हामीले भनिराखेका छौँ। र त्यसभित्र मैले त्यसैमा भन्दैछु, त्यही भित्र चाहिँ तपाईँको के छ भने कुनै पार्टीहरू नजिक नजिक हुनुहुन्छ भने पार्टीहरू मर्ज पनि हुनसक्छ, दुईवटा पार्टी तिनवटा पार्टी मिलेर एउटा पार्टी बन्न सक्छ।
जस्तो कुन कुन दलहरूसँग एकीकरणका लागि छलफल भइरहेछ त्यो पनि भनिदिनुहोस् न।
त्यस प्रक्रियामा त्यस्तै होइन, हामी सबै नजिक छौँ, त्यस कारणले सङ्घीय मोर्चा चाहिँ निर्माण भएको।
जस्तो नजिक नजिक भएका पार्टीहरू चाहिँ कुन कुन हो लोसपासँग?
त्यहाँ चाहिँ हामी लार्जर अम्ब्रेलामा चाहिँ एउटा मोर्चाभित्र 8वटा दल छौँ, मधेसलाई आधार मानेर बनेका पार्टीहरू हुन त्यहाँभित्र फेरि हामी राष्ट्रिय पार्टी पनि हो र त्यहाँनिर चाहिँ तपाईँको अशोक राईजीको पार्टी नेतृत्वको पार्टी, राजेन्द्र महतोजीको नेतृत्वको पार्टी, रेशमजीको नेतृत्वको पार्टी, उहाँहरू चाहिँ नि एउटै चुनाव चिन्हमा चाहिँ निर्वाचन लड्ने भनेर चाहिँ हिजो निर्वाचन आयोगमा एउटा चाहिँ बुझाएर आउनुभएको छ। सो उहाँहरू तिनवटा पार्टीहरू, उहाँहरूको नेतृत्वमा रहेको तिनवटा पार्टीहरू चाहिँ एउटै निर्वाचन चिन्हमा चुनाव लड्ने भनेर उहाँहरूले चाहिँ निर्णय गर्नुभएको छ। त्यस्तै तपाईँको चाहिँ नि त्यहाँभित्र लोसपा पार्टी, मेरो पार्टी र तपाईँको चाहिँ नि तपाईँको श्री उपेन्द्र यादवजीको नेतृत्वमा रहेको पार्टी, हृदयेश त्रिपाठीजीको नेतृत्वमा रहेको पार्टी, वृखेश चन्द लालजीको नेतृत्वमा रहेको पार्टी, सीके राउतजीको रहेको नेतृत्वमा रहेको पार्टी, हामी बिचमा पनि चुनावमा चाहिँ हामी सँगै जाने भन्ने कुरा भएको छ।